ठाउँमा जस्तो भवनमा उहाँलाई राखिएको छ त्यो मूल कम्पाउन्डभन्दा बाहिर पनि छ र सुरक्षाको दृष्टिकोणले पनि अनुपयुक्त छ, सुविधाको दृष्टिकोणले त अनुपयुक्त छ।
भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले के समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु।
सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ।
ल, आज अलिक गहिरिएर हेरौँ है त। नेपाली राजनीतिमा अहिले निकै तरङ्ग छ।
ए हो नि।
खास गरी प्रधानमन्त्री ओलीको संसद भाषणपछि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपा लाई लिएर दिनुभएको अभिव्यक्ति अनि सँगसँगै रवि लामिछानेको कारावासको विषय।
यो बहसले त खुब ध्यान तानेको छ।
हो, आज हामी एउटा युट्युब भिडियो विश्लेषणलाई आधार मानेर यी घटनाक्रमभित्रका मुख्य तर्कहरू, तनावहरू अनि सार्वजनिक बहसमा उठेका कुराहरूलाई अलिक केलाउने प्रयास गरौँ न।
हुन्छ। र यो विश्लेषणले मतलब बाहिरी घटना मात्रै होइन कि अहिलेको राजनीतिक समीकरण, दलहरू बीचको सम्बन्ध कस्तो छ अनि भविष्यमा के हुन सक्छ भन्ने कुराहरूमा पनि राम्रै सङ्केत गर्छ जस्तो लाग्छ। स्रोतले कसरी यी कुराहरू देखाएको छ त्यसमा ध्यान दिउँ।
ल, सुरु गरौँ त्यसो भए प्रधानमन्त्री ओलीको त्यही भाषणबाटै। उहाँले रास्वपालाई सामाजिक सञ्जालमा भ्रम फैलाउने के अरे पेशावर जोकरहरूको पार्टीसम्म भन्नुभएछ।
निकै कडा शब्द।
कडा टिप्पणी भयो नि हैन? र अनि उहाँको तर्क के थियो भने रास्वपा नेताहरू राजनीतिक प्रतिशोधले होइन, आफ्नै गल्तीले जेल परेका हुन् रे।
एकदमै। यो टिप्पणीको दुईवटा पाटो चाखलाग्दो छ हैन? पहिलो त यसले रास्वपाप्रति सत्तारूढ दल, खास गरी एमालेको अहिलेको दृष्टिकोण कस्तो छ भन्ने प्रश्न पार्छ।
त्यो त देखायो।
तर दोस्रो र सायद अझ महत्त्वपूर्ण कुरा के छ भने यही भाषणमै उहाँले नेपाली कंग्रेससँगको गठबन्धन 2084को चुनावसम्ममै जान्छ भन्ने खालको विश्वास पनि देखाउन खोज्नुभयो।
ए हो र?
हो। अनि भाषण लगत्तै प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवासँगै संसदबाट बाहिरिनुभयो नि।
त्यो दृश्य देखेको थिएँ।
त्यसलाई स्रोतले यो गठबन्धन टिकिरहन्छ भन्ने एउटा सांकेतिक अभिव्यक्ति हो कि भनेर विश्लेषण गरेको छ।
ए, एकातिर गठबन्धन बलियो देखाउने, अर्कोतिर सम्भावित पूर्व सहयात्री दललाई यति कडा आलोचना।
त्यही त।
यसले त राजनीतिक समीकरण झन् खै अस्थिर पो देखाउँछ कि जस्तो पनि लाग्यो मलाई त। खैर, अब लागौँ अर्को विषयतिर, रवि लामिछानेको कारावास।
यो त झन पेचिलो छ।
यसमा त पुरै उल्टो उल्टो कुराहरू आइरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले जेलमै भेटेपछि भन्नुभयो रे अवस्था एकदमै अमानवीय, असुविधाजनक, सुरक्षा पनि कमजोर छ।
हो, उहाँको भनाइ त्यो आयो। तर कथा त्यतिमै सकिएन। स्रोतका अनुसार लगत्तै फेरि सत्तारूढ दलकै एकजना सदस्यले चाहिँ होइन, लामिछानेलाई त विशेष सुविधा दिएछ, कोठामा दुई दुईवटा पंखा छ, यस्तो व्यवहार अरू कैदीलाई अन्याय भयो भन्ने तर्क गर्नुभएको छ।
के हो कुरा? दुईटा पंखा?
यस्तो दाबी छ। एकदमै विपरीत कुरा भयो नि त यो त।
साँच्चै एउटै व्यक्तिको अवस्थाबारे कसरी यति फरक बयान आउन सक्छ? के होला यसको भित्री कुरो?
यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो छ। स्रोतले पनि त्यतै सङ्केत गर्छ क्या।
कस्तो फराकिलो दृष्टिकोण?
जस्तो राष्ट्रिय मानवाधिकार आयोगले स्थलगत अनुगमन गरेर एउटा रिपोर्ट निकालेको छ। त्यसमा लामिछानेको मात्र होइन, समग्र कारागारकै अवस्थालाई अमानवीय भनिएको छ।
ए, भनेपछि समस्या लामिछानेको मात्र होइन, समग्र प्रणालीकै हो त?
त्यो एउटा पाटो भयो। अर्कोतिर गृहमन्त्रीले चाहिँ लामिछानेलाई छुट्टै कोठा दिएको हो, तर आधारभूत सुविधाबाट वञ्चित गरिएको छैन भनेर प्रश्न पार्नु भएको छ। अनि सबैभन्दा गम्भीर आरोप त लामिछानेकी पत्नीबाट आयो। उहाँले यो सबै राजनैतिक प्रतिशोध हो, ममाथि पनि सुरक्षाकर्मीले निरन्तर निगरानी गरिरहेका छन् भन्नुभएको छ।
ओहो, यो त झन् गम्भीर भयो।
हो नि। स्रोतले के देखाउँछ भने यो विवाद व्यक्तिको सुविधाभन्दा पनि राजनीतिकरणको मतलब राम्रो उदाहरण बनेको छ। हरेक पक्षले मानवीयता र नियमलाई आआफ्नो हिसाबले व्याख्या गरिरहेको जस्तो देखिन्छ।
भनेपछि सत्य के हो भन्ने कुरा झनै धमिलो हुँदै गयो।
ठ्याक्कै।
यी दुई मुख्य राजनीतिक टकराउका विषय बाहेक स्रोतमा अरू केही छोटो तर महत्त्वपूर्ण कुराहरू पनि समेटिएको रहेछ है।
जस्तो कि त्यो सहकारी ठगी प्रकरणमा कंग्रेस उपाध्यक्ष धनराज गुरुङ।
उहाँ निर्दोष देखिनुभयो भन्ने छानबिन प्रतिवेदन आएको छ।
यसले कंग्रेस वृत्तमा त पक्कै राहत दियो होला।
निश्चय पनि। अनि फेरि रूपन्देही 3मा हुन लागेको उपनिर्वाचनमा रास्वपा र राप्रपा बीच तालमेल हुन सक्छ कि भनेर कुराकानी चलेको प्रसङ्ग पनि छ।
ए, फेरि अर्कोतिर तालमेलको कुरा।
हो, यसले फेरि अर्को कोणबाट राजनैतिक समीकरण कति तरल छ भन्ने देखाउँछ। अनि अर्को एउटा सानो तर चाखलाग्दो घटना, त्यो गुण्डा नाइके भनेर चिनिने चक्रे मिलनको गिरफ्तारी र लगत्तै रिहाई।
त्यो पनि सुनेको थिएँ।
यो घटनाले पनि कतै कानुनी प्रक्रियामा राजनैतिक पहुँच वा दबावको कुरा त छैन भन्ने प्रश्न उठाउँछ होइन, जुन लामिछाने प्रकरणको बहसमा उठेका कुराहरूसँग पनि कतै न कतै जोडिन्छ कि जस्तो लाग्छ।
त्यसो भए यो सबैको सार के निस्क्यो त? आजको यो विश्लेषणबाट के बुझ्न सकिन्छ भने राजनीतिक मैदानमा घोचपेच, आरोप प्रत्यारोप निकै चर्को छ।
छ।
रवि लामिछानेको मुद्दा केवल कानुनी मात्र रहेन, यो त अत्यन्तै जटिल राजनीतिक र भावनात्मक मुद्दा बनेको छ, जहाँ तथ्यभन्दा बढी कथ्य हावी देखिन्छ।
हो, कथाहरू धेरै बने।
अनि पर्दा पछाडि गठबन्धन बनाउने र भत्काउने खेल पनि उत्तिकै चलिरहेको छ।
एकदम सही निष्कर्ष। र यसले एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ जस्तो लाग्छ मलाई।
के प्रश्न?
यी घटनाहरू, यिनका वरपर बुनिएका अनेक कथाहरू अनि विशेष गरी न्याय, व्यवहार र राजनीतिक प्रतिशोधबारे गरिएका यी परस्पर विरोधी दावीहरूले अब आउने दिनहरूमा, खास गरी चुनाव नजिकिँदै जाँदा जनधारणालाई कसरी प्रभावित पार्ला?
महत्त्वपूर्ण प्रश्न हो यो।